गुड प्रडक्ट निकाल्नलाई धेरै इन्भेस्टमेन्ट पनि धेरै चाहिँदैन रहेछ। If you have good team, efficiently काम गर्न सक्यो भने गुड रिजल्ट्स पनि निस्किन्छ। त्यो खासै त्यस्तो धेरै बजेट पनि हाल्नु पर्, not saying that it's not high budget, but then I think good team and efficient people is what we need to take out this good product.
मैले त्यो म चाहन्छु कि
Pre प्रडक्सनमा चाहिँ अझै धेरै टाइम स्पेन्ड गर्नलाई, रस नगर्नलाई, किन I think हामी धेरै कुराहरू चाहिँ I think मैले पनि त्यो कुरा सिकेँ द्याट सुटको लागि चाहिँ, सुटको डेट पुग्नलाई चाहिँ हामी एकदमै हतार गर्छौँ अनि सुट गरिहाल्नुपर्छ, यो गरिहाल्नुपर्छ, but I think to take more time to plan things and execute it.
कहिलेकाहीँ कन्फ्लिक्ट सिर्जना हुन्छ नि विभिन्न कुराहरूले गरेर के, कलाकार र प्रड्युसर र डिरेक्टर बिच के, कहिलेकाहीँ फेसिलिटीको कुराहरू हुन्छ, कहिलेकाहीँ फुड्सको कुराहरू हुन्छ होइन, त्यस्तो कुराहरूलाई लिएर करेक्सन हुन्छ नि।
हजुर। हजुर।
अब तपाईँको
अब यो फिल्ममा त मै थिएँ executive producer, so basically I was, you know, we were planning. It was not like म as an actor I was demanding things to my producer. मैले हामी सँगै बसेर हामी डिसिसन लिन्थ्यौँ, अगाडि कुरा कसरी लग्ने, सबैजनालाई काम कसरी सजिलो हुन्छ, के गर्यो भने चाहिँ we all can be cooperative र काम कसरी सजिलो हुन्छ। I think म चाहिँ त्यो लेभलमा काम गरिरहेको थिएँ यो मुभीमा। सो त्यस्तो कन्फ्लिक्ट हुने कुराहरू त हुन्छ होला, तर
एउटा कलाकार।
यो गीत तिमी भए काफी चाहिँ फिल्मको जब एना र म भेट्छौँ तब चाहिँ जब हाम्रो केमिस्ट्री सुरु हुन्छ त्यति बेला चाहिँ हाम्रो तिमी भए काफी चाहिँ सुरु हुन्छ मुभीमा। सो यो चाहिँ मुभी सङ हो है।
हाम्रो टुर, म्युजिकल टुर हुन्छ अफ the movie, अनि we have amazing singers like Samir Shrestha, Kushal, Sushant KC, अनि एकदमै हामीले ग्रान्ड वेमा प्लान गरिरहेछौँ। So everyone in your city, please stay tuned, we're gonna release the dates एकदमै चाँडो। अनि त्यही हो, अब म सुदीप्ता दिदीलाई।
अनि महेश पनि हुनुहुन्छ। त्यो चाहिँ मलाई भन्दा पनि यता।
सो हाम्रो आर्टिस्टहरू चाहिँ अब यहाँले भनिहाल्नुभयो, हाम्रो फिल्मसँग एसोसिएट हुनुभएको आर्टिस्टहरू सुशान्त केसी हुनुहुन्छ, समीर श्रेष्ठ, महेश काफ्ले, अस्मिता अधिकारी, कुशल पोखरेल। त्यो बाहेक चाहिँ हामीले चाहिँ फ्यु अहिले रिभिल चाहिँ नगरौँ, हामीले ब्यान्डहरू क्यारी गरेर चाहिँ एकदमै अहिलेको ट्रेन्डिङ, एकदमै राम्रो पपुलर अनि एकदमै राम्रो ब्यान्डहरूलाई चाहिँ हामीले क्यारी गरेर अल नेपाल हामी म्युजिकल टुर गर्दैछौँ। यसको लागि चाहिँ अब तपाईँहरूले केही दिन प्रतीक्षा गरिदिनुहोस्, हामी चाँडै नै यो कुराहरू चाहिँ बाहिर पब्लिस गर्छौँ।
And shout out to our production Dai, Julian Dai, and everyone, and so everyone. Thank you.
I think Jhole started his career pretty early. एकदमै यङ हुँदाखेरि झोलेले गजब गजब अमेजिङ स्टोरी टेलिङ गर्थ्यो थ्रु इमोसन एन्ड पिक्चर, र यो मुभीमा ठ्याक्कै देखिन्छ कि यो झोलेको सिग्नेचर वर्क हो भन्ने कुरा चाहिँ ठ्याक्कै देखिन्छ। So young people coming into front line media, movie media भन्दा movie is very very important, and I think as a public appearance पनि हेफ्टी यही फर्स्ट होला जस्तो लाग्छ झोलेको मलाई हो।
फरक I think दुईवटा कुरा छ। यो मेरो फर्स्ट फिमेल ओरिएन्टेड मुभी हो, अनि मैले I kind of lead the movie throughout, अनि second is obviously being the executive producer in the movie. Big two responsibilities as an actor and executive producer. सजिलो चाहिँ थिएन, एकदमै गाह्रो भयो, धेरै कुराहरू सिक्यो पनि, तर at the end I feel very proud of everyone and what we've made. अनि त्यही हो, I'm happy. हजुरलाई कस्तो लाग्यो सङ, म्युजिक भिडियो? दामी। Thank you.
Acceptance अथवा के गर्नुहुन्छ अप टु देम, तर म एज अ लाइक एक्टर होइन, as a singer and debut actor म चाहिँ जस्ट लभ फ्रम देम चाहिँ एक्सपेक्ट गरिरहेको छु, nothing else.
I think you've already received ample amount of love as an actor. किन सबजना खुसी हुनुहुन्थ्यो अघि न। I'm very sure you all have question for Samir, but before we jump into the question part, म जान्छु आनातिर। एकदम इम्पोर्टेन्ट क्वेसन के पनि छैन आनाको लागि। सरर हेर्दाखेरि करियर ग्राफमा this kind of sounds pretty strong character, तिम्रो जर्नी एज एन एक्टरको लागि। सो यही मुभीमा किन इपी बन्या, एउटा क्वेसन त्यो पनि भयो। सो आनाले खेल्ने अरू मुभीहरू र यसमा फरक के छ?
चाहिँ यो
यो गीत चाहिँ कुन मुडमा भएर लेख्नु भएको, कुन एउटा मुडमा चाहिँ गीत लेख्नु?
लाइक मुड त अब अफकोर्स ह्याप्पी मुडमै थिएँ होइन, because गीत पनि ह्याप्पी नै छ। अनि सो अलिक गीत चाहिँ इन्कम्प्लिट थियो, त्यो चाहिँ ठ्याक्कै मुभीमा आएपछि चाहिँ अझै त्यो इमोसन्सहरू चाहिँ कम्प्लिट भएपछि मैले गीत कम्प्लिट गरेँ। ह्याप्पी मुडै थिएँ म।
You guys are too good with questions. अरू केही छ क्वेसन?
कन्भिन्स गर्नु पर्यो कि आफैले कमाएर लगानी गर्नु भयो?
किनभने जेनजी पुस्ता भनेर
जेनजी पुस्ता भनेर अघि सुगारिका दिदीले भनिसक्नु भएको छ।
thank you so much. तपाईँले चाहिँ एकदमै राइट क्वेसन गरिदिनु भयो होइन, पर्फेक्ट क्वेसन हो। क्वेसन जसरी आए पनि उत्तर चाहिँ पर्फेक्ट नै हुन्छ होला जस्तो लाग्छ मलाई यसको होइन। किन भन्दाखेरि अब अभियसली यो टिमलाई तपाईँहरूले देखिसकेपछि एउटा यङ टिमले चाहिँ एउटा फिचर फिल्म होइन, यो नेपालको अहिलेको यो कन्टेक्स्टमा it's a risk taking, complete risk taking होइन। अनि यसको लागि चाहिँ अभियसली म बाहिर जान्छु भन्यो भनेदेखि 50-60 लाख 1 करोड रुपियाँ जुटाउन धेरै गाह्रो छैन, कसैलाई पनि छैन अहिले होइन। आफन्त रिलेटिभ सबैले they will be happy to हुन्छ नि गिभ, किन 1-2 वर्षमा फिर्ता आइ नै हाल्छ। तर यो फिल्ममा इन्भेस्ट गरिसकेपछि पैसा फिर्ता आउँछ कि आउँदैन, त्यो ट्रस्टलाई जित्नु प्लस मेरो इन्भेस्टरहरूलाई चाहिँ इन्भेस्टरको ट्रस्ट जितेर चाहिँ अगाडि बढ्नु, that was the very one of the greatest challenge हुन्छ नि यो फेजमा चाहिँ। अनि फेरि यही टाइममा चाहिँ के भइदियो भन्दाखेरि हाम्रो प्रोटेस्ट भयो, जेनजी प्रोटेस्ट होइन। त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति अब त्यो कुराले पनि एफेक्ट गर्यो, किनभने नेपालमा इन्भेस्टमेन्टको माहौल त्यतिखेर देखिएकै थिएन। सो अभियसली यो कुरा चाहिँ एकदमै that was very tough होइन, ट्रस्ट जित्नको लागि चाहिँ। तर समहाउ यस हामीले जितेर चाहिँ यहाँसम्म आइसकेको छु र मलाई लाग्छ the person हामीसँग जति पनि बिहाइन्ड the पर्सनहरू हुनुहुन्छ, जति पनि एसोसिएट प्रड्युसरहरू हुनुहुन्छ, इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई विश्वास गरेर यो प्रोजेक्टमा लगानी गर्नुभएको छ होइन। उहाँहरूको चाहिँ ट्रस्ट मात्र नभनौँ, अब भनेको चाहिँ रिजल्टले चाहिँ उहाँहरूलाई रिटर्न दिने हो, त्यसमा चाहिँ फोकस छु म एज अ प्रड्युसर। मेरो धर्म पनि त्यही नै हो। फिल्मको क्रिएटिभ साइडलाई पनि साइडमा क्यारी गर्दै गर्दाखेरि चाहिँ इन्भेस्टरलाई पनि सेक्योर गराउने, ट्रस्ट लिएर अगाडि बढिरहेको जतिजना मान्छेको लिएर बढेको छु त्यसलाई पनि अगाडि बढाउने चाहिँ मेरो धर्म हो। त्यसलाई चाहिँ मैले क्यारी आउट गरिरहेको छु राम्रोसँग। होपफुल्ली कुनै कन्डिसनमा माग्नु परेको पनि हुनसक्छ, कुनै कन्डिसनमा नमाग्नु पर्ने पनि हुनसक्छ होइन। अनि बुवा आमासँग माग्दैमा यदि बुवा आमाले दिनुहुन्छ भने त मलाई लाग्छ त्यो त बेस्ट प्यारेन्ट्स हो। किन भन्दाखेरि नेपालमा चाहिँ केही गर्छु भनेर चाहिँ नेपालको प्यारेन्ट्सले तपाईँहरूलाई पैसा दिनुहुन्छ भनेदेखि मान्नुहोस् तपाईँसँग चाहिँ बेस्ट प्यारेन्ट हुनुहुन्छ होइन। तपाईँले विदेश जान्छु भन्नुहुन्छ भने सबैले दिनुहुन्छ, तपाईँको साथीले पनि दिनुहुन्छ, रिलेटिभले पनि दिनुहुन्छ, सबैले दिनुहुन्छ। तर प्यारेन्ट्सले चाहिँ नेपालमा केही गर्छु र जहाँ चाहिँ केही पनि देखिँदैन, अगाडि खाल्टो छ होइन, आँखा खोलेर खाल्टोमा जाँदै हुनुहुन्छ तपाईँ। अब you have to हुन्छ नि एकदम भेरी केयरफुल, अनि त्यसमा चाहिँ प्यारेन्ट्सले ट्रस्ट गर्छ भने त you can win anyone's trust के त्यसपछि। Thank you.
मलाई पनि सिजन भए काफी।
तपाईँहरूलाई त दर्शक भए काफी हुनुपर्ने होइन र?
तर सिजनलाई चाहिँ भनेको मैले सिजन रियलमा चाहिँ के छ, कम्प्लिकेटेड छ कि?
खै तिमी आफूलाई बोल न, म तिमीलाई I'll speak for myself.
ठिक छ, एक्ज्याक्टली भनिदिनुहोस् त फेरि।
दर्शक भए काफी।
पुगे काफी।
अनि हजुरहरूको सहारा।
My question to Samir brother, के अरे लाइक मुभीमा चाहिँ तपाईँको
अर्को साथीले सोध्नु।
सो लाइक मुभीमा चाहिँ तपाईँको लाइक सङ लाइक डिफ्रेन्ट वेमा छ नि त तपाईँको अफिसियल टिजरहरू भन्दा। सो मुभीको लागि चाहिँ सङ राइटिङ गर्दाखेरि चाहिँ what was the thinking?
So मुभीको लागि सङ राइटिङ भन्दा पनि यो गीत चाहिँ मेरो पहिला नै मैले लेखिसकेको थिएँ, जुन चाहिँ अलि इन्कम्प्लिट थियो। अनि गीत चाहिँ मैले बेसिकली लेख्दाखेरि चाहिँ आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्नलाई लेख्छु। अनि जब हामी मिटिङ बस्यौँ, ठ्याक्कै गीतको टाइटल अनि स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ मलाई ठ्याक्कै मसँग अलरेडी गीत रेडी थियो। अनि ल यो गीत चाहिँ हुन्छ है जस्तो भाइ आएर मैले सुनाएको थिएँ, अनि उहाँहरू पनि ओके हुनुहुन्थ्यो। अनि तिमी भए काफी चाहिँ I think मुभीलाई एकदम जस्टिस दिन्छ। या।
अनि हेर्दा पनि लुक्स वाइज पनि हिरोइन भन्दा कम हुनुहुन्न रहेछ होइन। आफैलाई चाहिँ लोभ लाग्यो कि लागेन हिरोइन भन्न?
मलाई हिरोइन हुन त लोभ लागेन, तर उहाँहरूको केमिस्ट्री देखेर चाहिँ मलाई पनि अलिकति ल है, म पनि I mean केमिस्ट्रीले चाहिँ अलिकति आफू पनि अट्र्याक्टेड भएँ म।
हिरोइन बन्ने चाहना छ उम्रेको?
छैन, छैन, म अहिले यही फेस गर्न सक्दिनँ, यत्तिकै कस्तो नर्भस हुन्छु म। बिहाइन्ड the camera अति मजाले प्रेजेन्ट गर्न सक्छु आफूलाई, तर क्यामेराको अगाडि चाहिँ मलाई अति नै नर्भस फिल हुन्छ, सो छैन।
एक्सन कट गर्ने बेला चाहिँ सिकाउन गाह्रो भयो कि भएन? अब फुच्ची मान्छे त्यता नटेर्ने, अलिक ठुलो हुँदाखेरि टेर्ने हुन्छ कि हुँदैन?
हजुर हजुर। ओके, एज अ डिरेक्टर उनीहरूले ल म ठ्याक्क सागरले प्रोडक्सन साइडमा भने जस्तै मलाई चाहिँ जब मैले लेख्थेँ नि त्यो बेलादेखि मलाई एना एकदमै इमेजिन हुने क्या यो स्क्रिप्टमा। अनि यो मलाई कस्तो हुन्थ्यो भनेदेखि एना बाहेक अरू कसैले पुल अफै गर्न सक्दैन जस्तो नि हुन्थ्यो होइन। अनि हामी I think 6 month जस्तो वर्कसपमा बसेको, उसले यो क्यारेक्टरलाई यस्तो राम्रोसँग प्रेजेन्ट गरिदियो होइन, आजसम्म हुन्छ नि लाइक त्यो के भन्ने एकदमै इजी थियो अति नै, त्यही नै।
एक्टर र डिरेक्टरको त्यो सिङ्क।
सुदीप्ताको पिरतीसँग रमिताको पिरतीको कथाहरू कतिको मिलजुल हुन्छ?
मिल्न जान्छ।
थोरै है, उहाँलाई दिनु न।
होइन, उसलाई भने त फेस गर्न अलिकति अप्ठ्यारो पनि भइरहेछ उसलाई।
होइन, दिनु न, उहाँलाई दिनु न। तपाईँले सोधे होइन, तपाईँको पिरती सोधे होइन नि।
यस्तो हुन्छ, एज अ राइटर जहिले पनि आफ्नो कुनै न कुनै पर्सनल थिङबाट नै निक्लिन्छ जे कुरा पनि होइन। सो अभियसली मेरो पनि हार्ट ब्रेक भएको कारणले गरेर नै मलाई अलिक इजी भयो, फुल्ली मिल्दैन तर अभियसली सर्टेन पार्ट हार्ट ब्रेक अलिकति कुराहरू चाहिँ मिल्छ।
एज अ प्रोड्युसर, प्रोड्युसरले हेर्ने भनेको चाहिँ फर्स्टमा एउटा राम्रो स्क्रिप्ट, राम्रो स्टोरी नै हो होइन, जुन चाहिँ मार्केटमा सेलेबल होस् भन्ने नै हुन्छ प्रोड्युसरको इन्टेन्सन चाहिँ। तर मलाई एज अ प्रोड्युसर यो female centric movie, male centric movie भन्दा पनि एउटा स्टोरी यदि राम्रो छ भने चाहिँ त्यो सुनिनुपर्छ, कथावस्तु राम्रो छ भने सुनिनुपर्छ, त्यो कुराहरू चाहिँ बाहिर आउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हो। त्यही माथि पनि हाम्रो एउटा नेपाली कन्टेक्स्टमा हेर्नुहुन्छ भने सबै एउटै प्याटर्नमा मुभीहरू आइरहेको हुन्छ, जहाँ चाहिँ मेल लिडमा मेल एक्टरहरू हुनुहुन्छ अनि फिमेललाई समहाउ मटेरियलाइज गरिरहेको हुन्छ, एउटा सेम प्याटर्न रिपिट भइरहेको हुन्छ, लाइक डान्स एन्ड एभ्रिथिङ छ। हाम्रोमा पनि डान्सहरू छ, सबै कुराहरू छ होइन। त्यो मार्केटमा सेल गर्ने कुराहरू हामीले पनि त्यो हिसाबले लाइक अडियन्सले के खोज्छ, अडियन्सको पर्सपेक्टिभबाट अभियसली सोचेर नै बनाएको छ। तर स्टोरी यदि राम्रो छ भने र यदि महिलाको कथा चाहिँ राम्रोसँग चाहिँ आइसकेको छैन भनेदेखि why not to make this priority भन्ने कुरा चाहिँ मेरो फर्स्ट कन्सर्न थियो। र जब यो स्टोरी मसँग आइपुग्यो, हाम्रो कुरा भयो, अनि त्यतिखेर चाहिँ लाइक I was साम्बालामै थिएँ म, एउटा one of the team member भएर काम गरिरहेको थिएँ। अनि म चाहिँ एकदमै I was looking after a good script, basically त्यो फिमेल मेल भन्दा पनि गुड स्क्रिप्ट चाहिँ मैले खोजिरहेको थिएँ। र इफ त्यस्तो भयो भने चाहिँ I will explore हुन्छ नि, त्यो अपर्च्युनिटी चाहिँ म एक्सप्लोर गर्छु भन्ने थियो। अनि सेम टाइममा चाहिँ के भयो भन्दाखेरि यो टाइपको स्टोरी आयो अनि सबै कुराहरू यति धेरै एट्र्याक्टिभ लाग्यो कि मलाई समथिङ यो कुराहरू चाहिँ न्यू हुनसक्छ मार्केटमा। अब जसरी चाहिँ हामीले अब एनाले यो होल मुभी लिड गर्नुभएको छ, समथिङ टोटल्ली अमेजिङ हुन्छ नि। मलाई त त्यो बिलिभ नै लागिरहेको छैन। सबैभन्दा पहिला त डाउट ममा नै थियो एज अ प्रोड्युसर। जब डिरेक्टरको चोइसमा चाहिँ एना हुनुहुन्थ्यो, टु बी भेरी अनेस्ट अलिकति लाइक कस्तो हुन्छ यो, त्यो लाइक ठिक हुन्छ हुँदैन भन्ने थियो। तर म यति सेटिस्फाइड छु यो होल प्रोजेक्टमा बिङ एन एक्टर। म एक्जिक्युटिभ प्रोड्युसरको कुरा गरेको छैन अहिले, हाम्रो सहकार्य अर्को पनि छ, हाम्रो त्यसमा पनि सहकार्य छ। As an executive producer you have did so well होइन, it's so amazing working with you. तर as a lead, hello झोले भाइ, you are the one, you are the key person. He is the cinematographer of this music video. Yeah. Thank you so much for coming. है, सो या त्यही नै हो दिदी है, त्योभन्दा बढी मैले केही धेरै टाइम लिइनँ। हस्।